र हेर्नु होला, उहाँले आफ्नो गाउँ हेर्दै हुनुहुन्छ। हाम्रो पछाडिबाट हेर्दा त शाहरुख खान जस्तो देखिनुहुन्छ। के हो राजकुमार सर, तपाईँ त शाहरुख खान जस्तो देखिनु हुँदो रहेछ त पछाडिबाट। यसो साइड लुक हेरौँ त यता, यसो हल्का फरक। ओके ओके ओके, एकछिन एकछिन हो त्यसरी। आमा आमा आमा, ठ्याक्कै शाहरुख खान जस्तो देखिनु हुँदो रहेछ। ल हेर्नु त, ल उहाँले देखाएको यो बेनी चाहिँ यही हो, काठको पुल यहाँ थियो अरे। अब हामी आशंका गरौँ यो ठाउँ होइन रहेछ भन्ने कुरा। अब तपाईँहरूले यो भिडियो जताबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अब हामी
बाइक तात्यो त अब
अफ गर्नु, साउन्ड डिस्टर्ब भयो क्या हो। एकदम निराश भएर हामी जाँदैछौँ। यो खल्लोपना छ हामीलाई। कृपया तपाईँहरूले विशेष गरेर कुमारी दिदीलाई चाहिँ मेन्सन गर्नुहोला। अहिले उहाँको उमेर 40देखि 45 55, अब 40देखि 50को बिचमा हुनुहुन्छ भने उहाँको दिदी 60 वर्षको बिचमा हुनुहुन्छ, 55-60को बिचमा। तपाईँहरूले उहाँको कुमारी दिदीलाई चाहिँ मेन्सन गरिदिनु होला, होइन त राजकुमार सर? पक्कै पनि दर्शकबिन, यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कुमारी दिदी कसको कसको नाम हो, 55-60 वर्षको हुनुहुन्छ, कृपया यो भिडियो हेर्नेले कुमारी दिदीलाई चाहिँ विशेष गरेर। र दर्शकबिन, तपाईँ हामीलाई राजकुमारले भनेको काली खोला यो यताबाट बगेर सुसाएर आउँछ भने यताबाट चाहिँ अर्को नदी म्याग्दी नदी, म्याग्दी नदी र काली गण्डकीको सङ्गम यो बेनी बजार हो। यो जुन बजार देखिरहनु भएको छ यही हो बेनी बजार, तपाईँहरूलाई देखाइरहेछौँ। यो यता पनि बेनीको थोरै भाग छ यो, र यो मेन यता हो म्याग्दीको बेनी, यताको चाहिँ पर्वतको बेनी, यो वारिपारी रहेको बेनी बजारहरू छन् जुन तपाईँले हेरिरहनु भएको छ। यही हो उहाँले हाम्रो राजकुमार सरले देखाएको जुन काठको पुल थियो ऊ पर छ। र यहाँ चाहिँ हामीले अब यहाँबाट बागलुङ फर्किने क्रममा चाहिँ, बागलुङको बाटो हुँदै जाने क्रममा चाहिँ यतिखेर हामी यो ठाउँमा छौँ, किनभने उता बाटो कच्ची रहेछ, यता अलिकति राम्रो छ भन्ने खालको कुरा आएको छ।
क्युआरमा होइन,
यो राम्रो बाटो छैन, अलिकति राम्रो बाटो छ, त्यही भएर चाहिँ हामी यताबाट जाँदैछौँ। र जाने क्रममा अहिले 3 दिनको लागि एकदम सतर्कता अपनाउनु भनेको छ, हामीलाई मेसेज आइरहेछ। यो अहिले भलबाढीहरू पनि ठुलो आइरहेको छ,
त्यहाँबाट त्यति राम्रो देखिएको छैन क्या।
उताबाट राम्रो देखेको थियो होला होइन, ठिकै छ। अब जे जस्तो भयो नि।
यत्रो बाढी आएको छ यार।
आम्मामामामामा, माथि माथि खतरा पानी पर्दै होला नि त होइन। हिजो हामी गएको यहाँबाट हिमाल पनि देखिरहेछ त, यो कुन हिमाल होला?
नदी यताबाट आउने काली
ल हेर्नु, यो हिमाल देखिँदैछ, म तपाईँलाई देखाउँ।
र यो दुईटामा चाहिँ यस्तो डेन्जर बाढी आएको छ। यो दुईतिर यता पनि डेन्जर बाढी, यता पनि डेन्जर बाढी आएको छ। र यहाँनिर चाहिँ हेर्नु बिचमा यो बजार
ठ्याक्क बेनीको टुप्पोमा तपाईँले देख्न सक्नुहुन्छ हिमाल। फेरि म तपाईँलाई देखाउँ, यो हिमाल छ यहाँनिर, यो ठ्याक्क लास्ट जुमसम्म यही हो।
हेर्नु यो हिमालबाट चाहिँ बगेर आएको।
ल यहाँसम्म हेर्नु ल, हिमाल देखिरहेछ यहाँ, तपाईँले देखिरहनु भएको छ।
र आज चाहिँ हामी फर्किँदै गरेको अवस्था र हाम्रो राजकुमार दाईको विषयमा हामीले हिजो यो माथिको गाउँहरू सबै घुम्यौँ, यताको गाउँहरू घुम्यौँ, सबै गाउँ घुम्यौँ।
र यहाँ यो खोला हो, यहीँनिर हो राजकुमारको लागि, राजकुमार राईले ल्याउनु भएको ठाउँ यही हो, हेर्नु होला।
भनेको जस्तो लोकेसनहरू पाइएन र नपाइसकेपछि चाहिँ अब हामी यहाँदेखि।
तपाईँहरूले मेन्सन गरिदिनु होला, कुमारी दिदीलाई हामी खोज्दैछौँ। कुमारी दिदी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुनसुकै जे जातिको भए पनि कृपया तपाईँले कुमारी दिदीलाई चाहिँ मेन्सन गरिदिनु होला, किनभने कुमारी दिदीको उमेर यतिखेर 55-60 वर्षको हुनुहुन्छ। किनभने हाम्रो यहाँ सर 40देखि 50को बिचमा हुनुहुन्छ, उहाँभन्दा 10-12 वर्ष जेठो कुमारी दिदी अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ थाहा छैन। उहाँ आफ्नो बाउ आमा बाजे दिदी भाइ दाजु सबैलाई खोजिरहनु भएको छ र विशेष गरेर उहाँलाई नाम थाहा भएको कुमारी दिदी मात्र हो। र कुमारी दिदीलाई चाहिँ यो भिडियो मेन्सन गरिदिनु होला, जोसुकै भए पनि कुमारी नाम गरेको दिदीलाई मेन्सन गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। कतै कुमारी दिदी भेटिन्छ कि, कुमारी दिदी भेटियो भने उहाँसँग रहेको लाटा दाजु अथवा भाइ कोही त पक्कै पनि कहानी त भन्नुभएको होला उहाँको विषयमा। अहिले हेर्नु कति निराश हुनुहुन्छ हाम्रो राजकुमार सर। अब हिजो आउँदा एकदम खुसी हुनुहुन्थ्यो, उहाँनिर काठमाडौँबाट पनि खुसी भएर हामी आएका थियौँ र यहाँनिर पक्कै पनि भेटिन्छ भन्ने आशा थियो, तर जुन आशा अहिले निराशामा परिणत भएको छ। राजकुमार सर अहिले रुन मात्र सक्नु भएको छैन, हिजो अस्ति रुनु पनि भयो सम्झेर। अहिले हेर्नु होला उहाँ रुन सक्नु भएको छैन। अब फेरि हामी जिरोमै आयौँ, यत्रो सङ्घर्ष गरेर आयौँ, हिलो बाटो यत्रो टाढा टाढाबाट आयौँ, हिलो बाटोबाट आउँदाखेरि यत्रो सङ्घर्ष गरेर आउँदाखेरि पनि लास्टमा नभेटिँदा पक्कै पनि दुखी त जो पनि हुन्छ होला, हामी पनि दुखी छौँ। र यहाँको भलबाडीहरू पनि बढिरहेछ, हेर्नुहोला एकदम। विशेष गरेर यो आग्रह यही गर्न चाहन्छु, हाम्रो राजकुमार सरको दिदी कुमारी पक्कै पनि हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला। यो सकुशल हुनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ उहाँसम्म पुर्याइदिनु होला। अरू केही गर्नु पर्दैन। यदि तपाईँको घरमा कोही कुमारी नामको 50-60 वर्षको आमाहरू हुनुहुन्छ, बोजू हुनुहुन्छ अथवा के हुनुहुन्छ, मात्र 50देखि 60 वर्षभित्रको कुमारी नाम गरेको आमा, हुन त नाम परिवर्तन पनि गर्न सक्नुहुन्छ होला, उहाँहरू हुनुहुन्छ भने कृपया एकपटक चाहिँ उहाँलाई हामीलाई सम्पर्क गराइदिनु होला। कतै फेरि पनि नझुकिनु होला, कुमारी राई हो, मगर हो, गुरुङ हो, तामाङ हो, जे पनि हाम्रो राजकुमार सरसँग अनुहार मिल्छ भने कृपया तपाईँहरूले चाहिँ फोन गरिदिनु होला। र उहाँले बताएको यो छोडिदिनुहोस्, यो यता बेनीको यताउता भनेर छोडिदिनुहोस्। उहाँसँग अनुहार मिल्छ, उहाँको उमेरसँग मिल्छ र कहानी मिल्छ भने कृपया तपाईँहरूले कुमारी आमालाई चाहिँ सम्पर्क गराइदिनु होला। एकपटक राजकुमार सरसँग सम्पर्क गराइदिनु होला। त्यति गरिसके पछाडि पक्कै पनि चाहिँ भेटिन्छ होला। यो अभियान चाहिँ सुरु गरिहालौँ, किनभने यो अभियान जस्तै बनाउँदा पनि हुन्छ। कुमारी दिदी भेटाउने अभियान राखौँ। सबैले ह्यासट्याग गर्नुहोला, कुमारी दिदी ह्यासट्याग गर्नुहोला। पक्कै पनि कुमारी नाम गरेको दिदी 50-55 वर्षको हुनुहुन्छ, 60 वर्षको हुनुहुन्छ, उहाँलाई भेटिनु नै सबभन्दा ठुलो उपलब्धि हुनेछ। किनभने अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, हाम्रो हेर्दाखेरि हाम्रो शाहरुख खान जस्तो देखिने राजकुमार राई यतिखेर निराश हुनुहुन्छ। उहाँ हेर्नुहोला एकदम निराश, उहाँ नभेटिसकेपछि के गर्ने के गर्ने केही उयो छैन। अब हामी जानेछौँ र लाग्नेछौँ। आज हामी फर्किने क्रममा चाहिँ हेर्न सक्नुहुन्छ, यो बाटो भर्खरै मात्र अलिकति पानी परेर हिलो भएको रहेछ र यहाँ सोर्दैछ, हेर्नुहोला। र हाम्रो राजकुमार सर अगाडि बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ, निराश हुनुहुन्छ। निराशताले गर्दाखेरि यतिखेर हाम्रो सरहरू खिच्दै हुनुहुन्छ। हेर्नु यो भाइरल पुल गण्डकी गोल्डन ब्रिज भनेर बागलुङमा पर्दो रहेछ। ल ओके ओके।